यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। ट्रम्प प्रशासनद्वारा हालै लागू गरिएको शुल्क नीतिहरूको कारण विश्वभरि वैश्विक बजारहरूमा भारी गिरावट दर्ता गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलो डी सुसासित प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुहुनेछ। स्वस्थ जागरूकता बढाउन विश्वभरि आज स्वस्थ दिवस पालन गरिँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा एक स्वस्थ विश्वको निर्माणका लागि आफ्नो प्रतिबद्धता दोहोर्याउनु भएको छ। प्रवर्तन निदेशालयले कथित रूपमा बैंकहरूबाट ऋण लिएर गबनको आरोपसित सम्बन्धित तमिलनाडुका शहरी एवं जल आपूर्ति मन्त्री केएन नेहरू लगायत अन्यहरूको आवासमा छापामारी गरिरहेको छ र फ्रान्समा जारी मोन्टे कार्लो मास्टर्स टेनिसमा भारतका रोहन बोपन्ना र अमेरिकी जोडी बेन सेल्टन पुरूष डबल्सको प्री क्वार्टर फाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। ट्रम्प प्रशासनले लागू गरेको हालैको ट्यारिफ नीतिले विश्वभरका बजारहरूमा बिक्री बढाएको छ। यस वर्ष अमेरिकामा लगभग 5 त्रैमासिक बिन्दु ब्याजदर कटौतीमा फ्युचर्स बजारहरूको मूल्य बढाएका छन्, जसले ट्रेजरी प्रतिफलमा तीव्र गिरावट ल्यायो र डलर कमजोर बनायो। आजको गिरावटको मुख्य कारण विश्वका दुई ठूला अर्थतन्त्रहरूबीच बढ्दो व्यापार द्वन्द्व हो। अमेरिकाले कर बढाएपछि चीनले पनि धेरै अमेरिकी उत्पादहरूमा बदला स्वरूप कर लगाएको छ। यसका कारण चिनिया शेयर बजार 10% गिरावटको साथ खुलेको छ।
गिरावट का मुख्य कारण विश्व की दो सबसे बड़ी अर्थव्यवस्थाओं के बीच बढ़ते कारोबारी संघर्ष है। अमेरिका द्वारा शुल्क बढ़ाए जाने के बाद चीन ने कई अमेरिकी उत्पादों पर जवाबी शुल्क लगाया। इस कारण चीनी स्टॉक मार्केट 10% की गिरावट के साथ खुला। राष्ट्रपति ट्रंप ने कहा है कि निवेशकों को अपना उपचार करना होगा। उन्होंने कहा कि जब तक अमेरिका का व्यापार घाटा ठीक नहीं हो जाता, तब तक चीन के साथ कोई समझौता नहीं होगा। इस कारण अनिश्चितता और बढ़ गई है। एशिया को बड़े नुकसान का सामना करना पड़ रहा है। जापान के निकेई में 7%, दक्षिण कोरिया के कोस्पी में 5% और हांगकांग के हैंगसेंग में 10% से अधिक की गिरावट आई है। बाजार के नकारात्मक असर ने भारत को भी प्रभावित किया है। यहां सेंसेक्स और निफ्टी सुबह के कारोबार में 3.5% से अधिक की गिरावट के साथ खुला है। ये व्यापारिक तनावों के कारण वैश्विक बाजार की गिरावट को दर्शाता है।
प्रमुख भारतीय शेयर सूचकांक सेन्सेक्स र निफ्टीले आज अपराह्नपछि 4% भन्दा बढी निम्न स्तरमा कारोबार गरिरहेको थियो। अन्तिम जानकारीसम्म बम्बे स्टक एक्सचेन्जको सेन्सेक्स 3245 अंक झरेर 72,120मा तथा नेशनल स्टक एक्सचेन्जको निफ्टी 1037 अंक गिरावटका साथ 21,868मा कारोबार गरिरहेको थियो। राष्ट्रपति द्रौपदी मुर्मू पोर्टुगल र स्लोभाकियाको आफ्नो राजकीय भ्रमणको पहिलो चरणमा आज बिहान लिस्बन पुग्नुभयो। उहाँले पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलो डी सुसासँग प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री लुइस मोन्टेनेग्रो र संसद अध्यक्ष जोस पेड्रो अगुइर बेक्रोसित भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपतिले पोर्चुगलमा भारतीय समुदायका सदस्यहरूसित पनि भेट गर्नुहुनेछ। राष्ट्रपतिको भारतीय मूलका शोधकर्ताहरूसित पनि भेटवार्ताको कार्यक्रम रहेको छ।
राष्ट्रपति द्रौपदी मुर्मू पुर्तगाल के राष्ट्रपति और प्रधानमंत्री से मुलाकात करेंगी और प्रतिनिधिमंडल स्तर की वार्ता करेंगी। किसी भारतीय राष्ट्रपति की पुर्तगाल यात्रा 27 वर्षों के अंतराल के बाद हो रही है। यह ऐसे समय में हो रही है जब भारत और पुर्तगाल राजनयिक संबंधों की पुनर्स्थापना के 50 वर्ष पूर्ण कर रहे हैं।
नौसेना कमाण्डर सम्मेलन 2025 को पहिलो संस्करणको दोस्रो चरण आजबाट नयाँ दिल्लीमा शुरू भएको छ। यो सम्मेलन शीर्ष स्तरीय अनि अर्धवार्षिक आयोजना हो।
बढाउनका लागि नौसेना कमाण्डरहरूसँग चर्चा गर्नेछन्। स्वस्थ र असल स्वास्थ्य अभ्यासहरूबारे जागरूकता बढाउन विश्वभरि आज स्वास्थ्य दिवस पालन गरिँदैछ। यस वर्ष विश्व स्वास्थ्य दिवसको विषय स्वस्थ शुरूआत आशापूर्ण भविष्य रहेको छ। हाम्रा संवाददाताले बताए अनुसार देशमा स्वस्थ पूर्वाधारलाई सुदृढ गरी मानिसहरूलाई गुणस्तरीय स्वास्थ्य सुविधा प्रदान गर्न सरकारले कड़ा मेहनत गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRnews मार्फत न्यूज खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व स्वास्थ्य दिवसमा स्वस्थ संसार निर्माण गर्न आफ्नो प्रतिबद्धता दोहोर्याउनु भएको छ। आफ्नो सन्देशमा उहाँले सरकारले स्वास्थ्य सेवामा ध्यान केन्द्रित गर्न र जनताको कल्याणका विभिन्न पक्षहरूमा लगानी गर्न जारी राख्ने बताउनुभयो। श्री मोदीले भन्नुभयो, राम्रो स्वास्थ्य प्रत्येक समृद्ध समाजको जग हो। एक रिपोर्टलाई उद्धृत गर्दै भन्नुभयो, रिपोर्ट अनुसार 2050 सम्ममा 44 करोड़ भारतीय मोटापनको शिकार हुनेछन्। उहाँले सबैलाई आफ्नो खानामा कम्तीमा 10% तेल घटाउने आग्रह गर्नुभयो र व्यायामलाई आफ्नो जीवनशैलीको हिस्सा बनाउन प्रोत्साहित गर्नुभयो।
मैं आज आपसे वादा चाहता हूं, हम सभी को अपने खाने के तेल में 10% की कटौती करनी चाहिए। मोटापा कम करने की दिशा में ये एक बहुत बड़ा कदम होगा।
तमिलनाडुमा प्रवर्तन निदेशालयले राज्य नगर प्रशासन, शहरी अनि जल आपूर्ति मन्त्री केएन नेहरू, उहाँको भाइ रविचन्द्रन, ट्रू भ्याल्यु होम्सका एक व्यापारिक साझेदार मणिवन्नन अनि पेलम्बुरबाट सांसद अरुण नेहरूको आवासमा छापेमारी गरिरहेको छ। यो छापा कथित रूपमा दुईवटा ब्याङ्कहरूबाट ऋण लिनमा हिनामिनाका आरोपसँग जोडेको छ। तिरुचिरापल्लीमा उनको लेनदेनको बारेमा दुई ब्याङ्क अधिकारीहरूसँग सोधपुछ गरिएको छ। चेन्नई अनि कोइम्बतुर पनि सामेल छ। प्रधानमन्त्री मुद्रा योजना अन्तर्गत अहिलेसम्म 32 लाख करोड़ रुपियाँ भन्दा अधिकको 52 करोड़ भन्दा अधिक ऋण स्वीकृत गरिएको छ। वित्तीय समावेशलाई सुगम अनि उद्यमीलाई सशक्त बनाउने उद्देश्यले गैर कार्पोरेट, गैर कृषि लघु अनि सूक्ष्म उद्यमहरूलाई 10 लाख रुपियाँसम्मको जमानत मुक्त ऋण प्रदान गर्नका लागि वर्ष 2015मा यो योजना शुरू गरिएको थियो। यस योजना अन्तर्गत तीन श्रेणीमा ऋण प्रदान गरिन्छ। यसमा 50,000 रुपियाँसम्मको शिशु, 5 लाख रुपियाँसम्मको किशोर अनि 10 लाख रुपियाँसम्मको तरुण ऋण सामेल छ। लगभग 70% मुद्रा ऋण महिला उद्यमीहरूले लिएका छन्, जसबाट उनीहरूको वित्तीय स्वतन्त्रता बढेको छ अनि लैंगिक समानतामा योगदान पुगेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज बिहान फिजीका स्वास्थ्य मन्त्री डाक्टर रातु एटोनियो रबिसी लालवालाबुसँग बैठक गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा डाक्टर जयशंकरले यस बैठकमा दुवै देशबीच चलिरहेको स्वास्थ्य अनि चिकित्सा सहयोगमा चर्चा भएको बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमन भोलिदेखि यस महिनाको 13 तारिकसम्म इंग्ल्याण्ड अनि अस्ट्रेलियाको यात्रामा रहनुहुनेछ। यस अवधि उहाँले दुवै देशमा मन्त्री स्तरीय द्विपक्षीय बैठकमा भाग लिनुहुनेछ। उहाँले भारत ब्रिटेन आर्थिक एवं वित्त वार्ताको 13औं मन्त्री स्तरीय बैठकमा भाग लिनुहुनेछ। श्रीमती सीतारमनले दुवै देशको थिङ्क ट्याङ्क, निवेशक अनि कारोबारी नेताहरूसँग चर्चामा पनि भाग लिनुहुनेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आज साँझ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्हाइट हाउसमा भेटवार्ता गर्नुहुनेछ। दुई नेताहरूबीच महत्वपूर्ण विषयमा चर्चा हुने र ट्रम्पद्वारा इजरायलमाथि हालै लगाइएको नयाँ कर, हमाससँग जारी बन्धक वार्ता, सिरियामा इजरायल र टर्की बीचको सम्भावित तनाव र इरान र यसका प्रोक्सी नेटवर्कहरूको सामना गर्न संयुक्त प्रयासहरू लगायत धेरै प्रमुख मुद्दाहरूमा छलफल गर्ने अपेक्षा गरिएको छ। टेनिसमा फ्रान्सको मोन्टे कार्लो मास्टर्सका भारतको रोहन बोपन्ना अनि अमेरिकी जोडी बेन सेल्टन पुरूष डबल्सको प्री क्वार्टर फाइनलमा पुगेका छन्। 45 वर्षीय बोपन्ना अनि 22 वर्षीय सेल्टनको भिडन्त भोलि पीटर प्री क्वार्टर फाइनलमा इटलीका जोडी सिमोन बोलेली अनि एन्ड्रिया वाफसोरीसँग हुनेछ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। ट्रम्प प्रशासनद्वारा हालै लागू गरिएको शुल्क नीतिहरूको कारण विश्वभरि वैश्विक बजारहरूमा भारी गिरावट दर्ता गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज पोर्टुगलका राष्ट्रपति मार्सेलो रेबेलो डी सुसासित प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। स्वस्थ जागरूकता बढाउन विश्वभरि आज स्वास्थ्य दिवस पालन गरिँदैछ। प्रवर्तन निदेशालयले कथित रूपमा बैंकहरूबाट ऋण लिएर गबनको आरोपसित सम्बन्धित तामिलनाडुका शहरी एवं जल आपूर्ति मन्त्री केएन नेहरू लगायत अन्यहरूको आवासमा छापामारी गरिरहेको छ। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृङ्खला लिएर अहिले 3:15 पुनः उपस्थित हुनेछौँ।